नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। आज श्री पञ्चमी अर्थात् सरस्वती पूजा, विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी श्री पञ्चमी मनाउने गरिन्छ। आजका दिन सरस्वती पूजा विद्यार्थीका लागि विशेष दिन हुने गर्दछ। हिन्दू परम्परा अनुसार सरस्वती पूजा गरेपछि विद्यार्थीमा विद्या प्राप्त हुने विश्वास छ। आजका दिन बालबच्चाहरूलाई अक्षर चिनाउने पनि गरिन्छ। सरस्वती पूजाको शैक्षिक, धार्मिक र सांस्कृतिक महत्व के हो? हिन्दू परम्परा अनुसार मनाइने यस्ता पर्वको वैज्ञानिक पक्ष पनि केही छ कि? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ संस्कृतिविद हरिप्रसाद सोडारी। सोडारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब आज हामी श्री पञ्चमी पर्व मनाउँदैछौँ।
हजुर
यो त अहिले त हामी यहाँ कुराकानी गर्दैछौँ, तर विद्यालयहरू र घर घरमा यो विद्यार्थीहरूले मनाइरहेका छन् र पूजा गरिरहेका छन्।
हजुर
यही सेरोफेरोमा म तपाईँसँग कुरा गर्न चाहन्छु, श्री पञ्चमी मनाउन किन थालियो? श्री र पञ्चमी यो छुट्टा छुट्टै भन्नुको अर्थ के?
हजुर, श्रीको अर्थ हामीले तीनवटा कुरालाई विशेष ध्यान दिनुपर्छ। श्रीको अर्थ वैभव हो, समृद्धि हो। श्रीको अर्थ सरस्वती पनि हुन्छ, श्रीको अर्थ लक्ष्मी पनि हुन्छ। आज लक्ष्मी पूजा पनि हो, आज सरस्वतीको पूजा पनि हो, आज धनको देवीको पूजा पनि हो, आज अक्षरको देवीको पूजा पनि हो। त्यस कारणले गर्दा यसलाई पहाडतिरको हेर्नुभयो हजुरले भनेदेखि प्रत्यक्ष रूपमा के देखिन्छ भनेदेखि आज ऋण चुक्ता गरिन्छ, नयाँ ऋण लिइन्छ, पुराना ऋण चुक्ता गरिन्छ।
ए
म आजदेखि यसको खेतीपाती सुरुवात गर्छु भनेर कबुल पनि गरिन्छ। पहिले पहिला त मिडिया नहुँदा कटुवाले यो काम गर्थे, आज यहाँ भेट हुने यसरी जम्मा हुँदैछन् भनेर। त्यो कारणले गर्दाखेरि श्रीको अर्थ वैभव हो र आज पहाडतिर बीजारोपण गरिन्छ, करेला, घिरौला, काँक्रा यिनीहरूलाई रोप्ने चलन छ। आज अक्षरको मात्र खेती गरिँदैन, अन्नको पनि खेती गरिन्छ। भनेको आज रोप्ने दिन हो, आज सिक्ने दिन हो, आज अभ्यास गर्ने दिन हो। त्यस कारणले गर्दा यसलाई हामी श्री भनिन्छ। पञ्चमी चाहिँ यो पञ्चमी तिथिमा पर्यो, त्यो कारणले गर्दा यसलाई पञ्चमीमा ल्याएको कारणले गर्दा श्री र पञ्चमी यसरी मेल खान पुगेको देखिन्छ।
भनेपछि श्री भनेको वैभव, सरस्वती र लक्ष्मीको प्रतीकका रूपमा रहन्छन्।
लक्ष्मी रहन्छ।
यिनीहरूलाई हामी पूजा, सम्मान र विश्वासका साथ आज पूजा गर्छौँ समग्रमा, होइन?
हजुर हजुर,
र पञ्चमीमा परेको हुनाले श्री पञ्चमी। अनि यो कहिलेदेखि मनाउन थालियो? धार्मिक परम्परा यो कसरी बस्यो, के छ यसको?
खास गरेर वेदमा हेर्ने हो भनेदेखि सरस्वतीलाई वाग्देवी भनिन्छ। वाक भनेको बाणी, बाणीको देवी भनिन्छ। तर पुराण कालमा आइसकेपछि त्यही नाम थोरै रूपान्तरित भएर सरस्वतीको नामले पुकार्न थालिएको देखिन्छ। विशेष गरेर ब्रह्मवैवर्त पुराणमा यसको लामो व्याख्या छ र देवी भागवतमा पनि यसको लामो चर्चा छ। विशेष गरेर ब्रह्मवैवर्त पुराणको प्रकृति खण्डमा चाहिँ यसको लामो चर्चा छ। त्यो कारणले गर्दाखेरिमा सरस्वती र यो लक्ष्मीलाई चाहिँ मिसाए मात्र अथवा यसलाई समानान्तर रूपमा लिएर गयो भने मात्र जीवन सार्थक हुन्छ, समाजले एउटा गति लिन्छ, राष्ट्रले एउटा गति लिन सक्छ। त्यो भएर हामीले दुइटै लिने गरेका छौँ र चर्चा पनि छ। के अरे यो लक्ष्मी बिनाको सरस्वती र सरस्वती बिनाको लक्ष्मी चाहिँ एक प्रकारले अपाङ्ग जस्तो हुन्छ।
ए
यसैलाई आजबाट हामीले श्री गणेश गर्ने चलन छ र वेदमा पनि चर्चा छ, पुराणकालमा पनि चर्चा छ, तर नाम भने अलिकति भिन्न देखिन्छ।
तर कस्तो बडो भित्री कुरा गर्नुभयो भनिन्छ, अथवा धेरै चलन चल्तीमा विद्या ठुलो कि धन ठुलो, धन ठुलो कि विद्या ठुलो भनेर धेरै वाद विवाद प्रतियोगिताहरू पनि गराइन्छ।
हजुर, यहाँ ठुलो। हजुर
त्यसमा बडो ठुलो डिबेट पनि हुन्छ।
हजुर हजुर,
र तर शास्त्रले भन्दाखेरि चाहिँ धन र विद्या सँगसँगै अगाडि बढ्न सक्यो भने मात्रै एउटा मानव जीवन सार्थक पनि मानिन्छ र सिङ्गो समाज पनि सबल मानिन्छ है।
र विद्या सार्थक हुन्छ।
सही तरिकाले अगाडि बढ्न कस्तो गजबको कुरा।
हजुर, हो हो हो, हजुर,
आज यो दुइटै धन र लक्ष्मीसँग एट्याच छ आजको दिन है।
आजको दिन छ र अन्नसँग पनि छ। जस्तै आजकै पञ्चमीलाई धनै दिन्छ हो, तर अन्नको स्थूल रूप हेर्नुहुन्छ भने धनसँग छ, सूक्ष्म रूप हेर्नुहुन्छ भने सरस्वतीसँग छ।
अन्नले त अटोमेटिक धन नै ल्याउने हो नि त, होइन?
जैसा अन्न उइसा मन, जैसा पानी उइसा बाणी भन्ने चलन छ।
हो हो
अन्नले चाहिँ के गर्छ भने प्रभाव पार्छ मनमा। त्यो कारणले गर्दाखेरिमा हाम्रा ऋषिमुनिहरूले जङ्गलमा बसे, गिट्ठा भ्याकुर खाए, भिक्षा मागे, तर काहीँ करप्सन गरेनन्।
हो।
यसको मुख्य कारण के हो भनेदेखि अन्नले दुइटैमा असर पार्छ, धनमा पनि असर पार्छ, मनमा पनि असर पार्छ। त्यही भएर अन्न शुद्ध हुनुपर्छ। र आजको पञ्चमीलाई शिर पञ्चमी पनि भनिन्छ। शिर भनेको हलो, हलो भनेको खेतीसँग सम्बन्धित छ। त्यो कारणले गर्दा यसलाई शिर पञ्चमी पनि भन्ने चलन छ।
ए
र यसको विज्ञान हेर्नुहोस्, हरेक धर्म, हरेक पूजा, हरेक उपासना जीवनसँग सम्बन्धित छ, विज्ञानसँग सम्बन्धित छ, इतिहाससँग सम्बन्धित छ। हामीले सरस्वतीको पूजा गर्यौँ।
सरस्वतीको पूजा गऱ्यौँ भनेपछि के हो भने हाम्रा ऋषिमुनिहरू, हाम्रा अग्रजहरू ज्ञान विज्ञानमा अगाडि रहेछन् भन्ने कुरा त अनुमान गर्न सकियो नि, होइन भन्नुहोस् त?
ठिक छ। अब तपाईँले एकदम, तपाईँ त धर्मलाई विज्ञानसँग दाँजेर हेर्ने संस्कृतिविद पनि हो।
हजुर
तपाईँले किताब लेख्नु भएको छ धर्मभित्रको विज्ञान के ईश्वर छ भनेर।
छ, हजुर
तपाईँ कस्तो अहिलेको सोसाइटी र अहिलेको वर्तमान यथार्थतासँग जुधाइरहनु भएको छ यो परम्परालाई, मलाई यहीँबाट मन परिरहेछ।
हजुर
अब तपाईँले भन्नुभएको छ नि अन्न लगाउने दिन आज होइन, विभिन्न बिउ बिजनहरू रोपेर फल निकाल्ने अभियान चलाउने दिन हो आज।
हो,
यसले गर्दा त सुख शान्ति समृद्धि अटोमेटिक ल्याउँछ नि होइन, उत्पादन राम्रो भयो भने।
हो
त्यो एउटा साइन्टिफिक पक्ष देखियो होला। ठिक छ, आजदेखि अन्नहरू लगाउन थाल्यो या बिउ बिजनहरू लगाइयो भने त्यस्तो उत्पादन देला पछि। अनि आजको यो मान्यता चाहिँ नि सरस्वतीलाई पूजा गर्यौँ भने विद्या प्राप्त हुन्छ, आजको दिन नयाँ बालबच्चाहरूलाई अक्षर आरम्भ गरायौँ भने राम्रो मानिन्छ भन्ने यसको पक्ष चाहिँ के, कसरी सुरु भयो?
हजुर हो हो, राम्रो गरिन्छ हो। पहिला त सरस्वती शब्दलाई नै हेरौँ। सरगतौ धातुबाट सरस्वती शब्द मतुप प्रत्यय गरेर सरस्वती भएको छ स्त्रीलिङ्गमा। सरगतौ भनेपछि गति अर्थमा चाहिँ सरस्वती शब्द चाहिँ उत्पत्ति भएको छ। गति भनेको के भने अग्रजले गुरुले जानेको ज्ञान शिष्यहरूमा रूपान्तरण गर्ने अनि न गति आयो। हामी त के भयो भने हाम्रा प्राचीन विद्याहरू कसरी हरायो भनेदेखि मैले जानेको छु भने म अर्कालाई दिँदै नदिकन आफै लिएर जाने चलन भयो र हाम्रो धर्मको वैज्ञानिक पक्ष हरायो।
हो।
र सरस्वतीको पूजाकै दिनबाट हामी छात्र उत्पादन गर्छौँ, शिष्य उत्पादन गर्छौँ, विद्यार्थी उत्पादन गर्दैनौँ। अहिलेको समस्या नै विद्यार्थी उत्पादन हो, तर हामीले गर्नुपर्ने उत्पादन भनेको छात्र उत्पादन हो। हेर्नुहोस्, छात्र भनेको के भने गुरु दोषावरणम तत्शीलम छात्रम। गुरुमा पनि दोष हुन्छ, तर गुरुका सम्पूर्ण ज्ञान जसले लिन्छ र गुरुलाई जसले आफ्नो पिता समान अथवा माता समान मान्छ त्यो छात्र हुन्छ। र छात्रलाई के हुन्छ भने आफ्नो पिता र गुरुमा भिन्नता देख्दैन र गुरुले पनि आफ्नो छात्र र आफ्नो छोराछोरीमा भिन्नता देख्दैन। त्यही भएर अर्जुनले महाभारतको युद्धमा गर्वका साथ गुरुसँग युद्ध गर्दा गर्दै नि उनले भनेका छन्, म आचार्य द्रोणको शिष्य हुँ। भीष्म पितामहले पनि गर्वका साथ भनेका छन् गुरु परशुरामसँग युद्ध गर्दा गर्दै म गुरु परशुरामको शिष्य हुँ। आज शिष्य उत्पादन गर्ने दिन हो। विद्यार्थी भने त के हुन्छ भने अवस्था अगाडि प्रत्यक्ष भेट्दा पनि यसो मोबाइल पछाडि साइडमा लाएर सकेसम्म नमस्कार गर्न नपरे हुन्थ्यो। विद्या स्वार्थी, जसले विद्या आर्जन गर्ने स्वार्थ लिएर मात्रै उसकोमा गएको छ। त्यही भएर हाम्रो पद्धतिमा पैसा तिर्ने चलन थिएन। कुनै पनि चेलाले गुरुलाई पैसा तिरेको त्यस्तो जानकारी छैन। हो, अध्ययन गरिसकेपछि उसले केही दिएको छ, श्रद्धा भक्तिले पत्रम पुष्पम गरेको छ
त्यसो भए यसलाई आजको जमानामा अहिलेको वर्तमान यथार्थसँग तुलना गरेर हेऱ्यौँ भने चाहिँ आज विद्या ग्रहण गर्न सुरु गर्ने दिन र आज विद्यार्थीकै तुलना गरेर भनौँ न त, अहिले त विद्यार्थीको जमाना छ, स्कुल कलेजहरू छन्, विद्यार्थीलाई यता साइडमा राखेर ल्यायौँ भने फेरि यो कुराको अर्थ नलाग्ला।
दिन हो। हजुर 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 जमाना हजुर
गुरुहरूले विद्यार्थीलाई शिक्षा दिने दिन है, अथवा शिक्षा दिन सुरु गर्ने दिन, यो एउटा शिक्षाको पाटोलाई स्मरण गर्न मनाइएको दिनका रूपमा पनि हामी यसलाई बुझ्न सक्यौँ।
दिन हो, हो गर्ने दिन दिन हो।
अब
हजुर हो हो। त्यही भएर भन्ने चलन छ, मस्याधीनम लेखनिन्छ पूजयत नलिखेत ततः, अथवा आज चाहिँ मसीको भाँडा, कलम, पुस्तकलाई पूजा गर्ने दिन हो।
हो।
तर यहाँ एउटा नलिखेत भन्नेको अर्थ चाहिँ के भने लेख्न चाहिँ हुँदैन भन्ने चलन छ। आज चाहिँ पूजा गर्ने दिन, कण्ठस्थ गर्ने दिन, यादस्थ गर्ने दिन, गुरुबाट आशीर्वाद लिने दिन, गुरुले जसरी उच्चारण गर्नुभएको छ त्यसरी उच्चारण गर्ने दिन, त्यसरी पढ्ने दिन, त्यो दिन चाहिँ हो। तर कैयौँ विद्वानहरूले आज लेख्न चाहिँ हुँदैन, पढ्न चाहिँ हुन्छ भन्ने चलन पनि छ।
अब विवादास्पद कुरा गर्नुभयो तपाईँले फेरि।
हजुर
आजदेखि नै अक्षर आरम्भ गर्न सिकाइन्छ, अक्षरहरू लेख्न सिकाइन्छ हात समाएर अभिभावकको हातबाट बच्चा बच्चीलाई।
गरिन्छ हो, हो हजुर हजुर हो,
अनि यो गर्नु पनि नराम्रो त भएन नि त, एउटा अक्षर सुरुवात गराउने दिन न हो यसलाई, एउटा सन्दर्भ पारेर पढ्न सुरु गराउने न हो होइन।
भएन भएन हजुर हजुर हो हजुर हजुर हजुर
र कोहीको मान्यता चाहिँ अक्षर लेखाउनु हुन्न, तर बोलेर चाहिँ बरु सिकाउन र सिक्न सकिने दिन हो यो।
हुँदैन हजुर भन्ने दिन चलन पनि छ। मैले चलन पनि जोडेको छु।
ठिक छ, ठिक छ।
हजुर
अब यो बाहेक हामी सरस्वतीलाई मान्नुपर्ने अरू कारणहरू पनि छ त्यस्तो केही?
एउटा त हाम्रो इतिहास पनि जोडिएको छ। सरस्वतीको पूजा गरेर हरेक कामहरू अहिले पनि गणतन्त्र दिवस भन्ने छ, प्रजातन्त्र दिवस भन्ने छ, एउटा त्यसले त पछाडि त त्यो त राम्रो उपलक्ष्यको रूपमा रूपान्तरण हुन पुग्यो।
यसलाई सरस्वतीको जन्मदिन पनि मान्ने चलन छ। आज पढ्यो भनेदेखि जसरी बीजारोपण गर्दा राम्रो फल्छ भन्ने चलन छ, त्यसरी नै सरस्वतीको आराधना पूर्वतिर फर्केर अथवा ईशान कोण भनेको पूर्व या उत्तरतिर फर्केर आजबाट अध्ययन प्रारम्भ गर्यो, पहिला गणेशको पूजा गर्यो, सरस्वतीको पूजा गर्यो, आफ्ना इष्ट देवी देवताहरूको पूजा गर्यो र गुरुको स्मरण गर्यो, गुरुको श्रीचरण छोयो अथवा आशीर्वाद लियो र आजबाट यसरी अक्षरारम्भ गरियो भनेदेखि यो पढाइ चाहिँ समाजलाई पनि उपयोगी, जीवनलाई पनि उपयोगी हुन्छ भन्ने चलन छ, भन्ने पद्धति छ।
ए
त्यो कारणले गर्दाखेरिमा हाम्रा पुराणहरूमा आजैबाट सरस्वतीको पूजा पनि गरेको वर्णन छ, आजैबाट पढेको पनि चलन छ। त्यो कारणले गर्दा त्यो इतिहासलाई कायम राख्नका लागि हाम्रा पिता पुर्खाले त्यो दिन राम्रो नभए, त्यो क्षण राम्रो नभए अवश्य पनि श्री गणेश गर्नुभएको छैन।
ए
हामीले अध्ययन गर्न सकेनौँ, त्यो कारणले गर्दा त्यसको सत्य तथ्य हामीले पत्ता लगाउन सकेनौँ, त्यो आफ्नो पक्षमा छ। त्यो कारणले गर्दा आज अक्षरारम्भ गर्नु चाहिँ यो कारणले गर्दा राम्रो हुन्छ।
कस्तो राम्रो कुरा। अब यो हाम्रो कुराकानी हेरिरहेका अभिभावकहरू हुनुहुन्छ होला, उहाँहरूले साना नानीहरू अथवा बच्चा बच्चीहरूलाई अक्षर आरम्भ गराउने तयारी गरिरहनु भएको छ होला।
हजुर
कोही विद्यार्थी हुनुहुन्छ, उहाँहरूले हेरिरहनु भएको छ भने पूजा कसरी गर्ने भन्ने कन्फ्युजन पनि हुन्छ नि।
हजुर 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 हजुर
हामीले त सानोमा किताबहरूलाई एकै ठाउँ राखेर अक्षता फालेर जे जान्ने छ त्यही गर्थ्यौँ।
हजुर हो हो हजुर।
यसको विधि र प्रक्रिया चाहिँ के हुन्छ?
यसको हामीले दुईवटा तरिकाले पूजा गर्न सक्छौँ, एउटा भावनात्मक, अर्को सामग्री सहित। भावनात्मक भनेको तपाईँसँग पूजाका लागि सबै सामग्री छैन, तपाईँ दूरदराजमा हुनुहुन्छ, सरस्वतीको फोटो छैन, तपाईँसँग सामग्री छैन, तपाईँले यदि त्यो छैन भनेदेखि पूर्व या उत्तर फर्कनुहोस् अथवा अझ उत्तरभन्दा पनि ईशान कोणमा फर्कनुहोस्, आँखा बन्द गर्नुहोस्, गणेशलाई सम्झनुहोस्, देवीलाई सम्झनुहोस्, गुरुलाई सम्झनुहोस्, पढ्न प्रारम्भ गर्नुहोस्। तपाईँसँग सामग्री छ, तपाईँसँग त्यो पद्धति जान्नु भएको छ भनेदेखि दियो बाल्नुहोस्, कलश एउटा पानी राखेको भाँडो राख्नुहोस्, सानो एउटा गणेश स्थापना गर्नुहोस्, पुस्तकहरू अगाडि राख्नुहोस्, लेख्ने कलमहरू अगाडि राख्नुहोस्। अनि यदि तपाईँ किसान हो भनेदेखि कुटो कोदालो हलो के छ अगाडि राख्नुहोस्। अनि त्यसपछि पहिला दियो, अनि कलश, अनि गणेश पूजा गरेपछि सरस्वतीको पूजा गर्नुहोस्। त्यो पछि आफ्नो जीवन आज बीजारोपण गर्ने दिन हो भनेर त पहिला पनि भनिसकिएको छ। बीजारोपण गर्ने भनेको तपाईँ अक्षरबाट जीवन पद्धति चलाउनुहुन्छ कि कृषिबाट जीवन पद्धति चलाउनुहुन्छ, जहाँबाट तपाईँ गर्नुहुन्छ त्यसको पूजा आजा गर्नुहोस् र क्षमा माग्नुहोस्, हे भगवान म त जान्दिनँ, मैले त भावनात्मक रूपमा मात्रै हजुरको पूजा गरेको हो, गल्ती हो भने माफ पाऊँ, मैले जुन साधनबाट जीवनलाई उकास्न खोजेको छु, समाजलाई राम्रो गर्न खोजेको छु, त्यो बाटो मार्ग प्रशस्त गरिदिनुहोस् भनिदिनुहोस्। र तपाईँ विद्यार्थीले आज मात्र होइन, एक्जाम जब एक्जाम हुन्छ अथवा पढाइ हुन्छ अथवा जब कक्षा सुरुवात हुन्छ, आँखा बन्द गर्नुहोस्, सरस्वतीलाई सम्झनुहोस्, पढ्न प्रारम्भ गर्नुहोस्। हरेक क्लासमा सर जब पस्नुहुन्छ एकपटक सरस्वतीलाई सम्झनुहोस्, सरले पढाउन सुरु गर्नुहुन्छ, अथवा लेख्न सुरु गर्नुहुन्छ, पहिला सरस्वतीलाई सम्झनुहोस्, लेख्न सुरुवात गर्नुहोस्।
ध्यान केन्द्रित गर्नुहोस्, एक ठाउँमा ध्यान केन्द्रित गर्नुहोस्, सरस्वतीलाई
हो, बहाना सरस्वतीको, तर उद्देश्य ध्यान केन्द्रित हो
अवश्य पनि, र आफ्नो लक्ष्यप्रति कटिबद्ध हुनुहोस्, एकोहोरो लागिराख्नुहोस् होइन।
हुनुहोस्। हो हो
सरस्वतीलाई सम्झिनुभयो भने कम्तीमा तपाईँ हाम्रो मनमा चाहिँ विद्या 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 मात्रै आउनेछ होइन, र सँगसँगै हाम्रो समृद्धि र उन्नतिको कथा मात्रै हाम्रो मनभित्र बुनिरहेछ।
आउँछ, हो हो
त्यस कारणले गर्दा पनि पूजा गर्नु राम्रो है।
हजुर, राम्रो हो, हो
र अर्को कुरा पनि बडो इम्पोर्टेन्ट बताइदिनु भयो, हाम्रो हिन्दू धर्म यति फ्लेक्सिबल नै, फेरि तपाईँले भन्नुभयो नि मनले पुकारे पनि हुन्छ, जानेछ भने सामग्री टकारेर पूजा गरे पनि हुन्छ, तर सम्झनुहोस् आज पूजा गर्नुहोस् भन्ने चाहिँ विशेष अर्थ राख्यो, महत्त्व राख्यो।
हजुर हुन्छ, हो गर्नुहोस्, हजुर
अब जाउँ, तपाईँले धर्मलाई मैले अघि पनि भने विज्ञानसँग तुलना गरिरहनु भएको छ। हाम्रो पूर्वीय संस्कृति र यो पूर्वीय मान्यताहरूलाई हेर्ने हो भने त पश्चिमी मान्यताभन्दा हामी धेरै हजारौं वर्ष अगाडि रहेछौँ है।
हजुर अगाडि छौँ, हजुर
हाम्रा यो दर्शन शास्त्रहरू र हाम्रा धर्म ग्रन्थहरू र हाम्रो ज्योतिष शास्त्रले के प्रमाणित गरेको छ भने अहिलेको विज्ञान त्यसैको आधारमा निर्माण भएको त होइन भन्ने देखिएको छ। कतिपय त त्यो आधारमा पनि बनेको छ, अहिलेका वैज्ञानिकहरूले पनि पुष्टि गरिरहेछन्।
हजुर
तर यति महत्त्वपूर्ण शिक्षा, पूर्वीय शिक्षा चाहिँ ओझेलमा पर्दैछ। तपाईँ त यसको बारेमा अब अनुसन्धान गर्न लाग्दै हुनुहुन्छ। यसको अब फेरि पुनरुत्थान हुने र यो शिक्षाको प्रभाव पर्ने सम्भावना हुन्छ कि हुँदैन? हामी किन यसरी कमजोर भएछौँ हाम्रो शिक्षामा?
हजुर। एउटा उखान पनि छ, स्वगृहे पायसम त्यक्त्वा भिक्षा मटति दुर्मतिम। आफ्नो घरमा पाकेको खिर छोडेर भिक्षाटनका लागि हामी निस्केको अवस्था छ। किन भन्नु होला भने हरेक हाम्रो धर्ममा विज्ञान छ भन्नु पर्दैन, हाम्रो धर्म नै विज्ञान हो।
हो।
धर्ममा विज्ञान छ होइन, धर्म नै विज्ञान हो।
ए
यसलाई सजिलो रूपमा हेर्नुहोस्, जस्तै आजभन्दा 500 वर्षपछि कति बजेर कति मिनटमा ग्रहण लाग्छ भन्ने कुरा ज्योतिषले सजिलै भनिदिन्छ। के यो विज्ञान होइन? हाम्रा जडीबुटीहरूले मरणासन्न अवस्थाका मान्छेहरूलाई बचाउँछ, हात्तीको टाउको जोड्न मिल्छ, बाख्राको टाउको जोड्न मिल्छ हाम्रो विज्ञानले। चरक संहिता र सुश्रुत संहिता अहिले पनि आयुर्वेदका ग्रन्थहरू छन्।
हो हो।
के यो विज्ञान होइन र? हरेक तपाईँ ब्युटी पुट लेख्नुहुन्छ, पुट भन्नुहुन्छ, ब्युटी बुट भन्नुहुन्न, बट भन्नुहुन्छ, मैले भाषागत आक्षेप लागेको होइन, तर संस्कृत यस्तो भाषा हो जे लेखिन्छ त्यही पढिन्छ। भाषागत रूपमै हेर्नुहोस्, शुद्धता, सजिलो, शुद्धता।
शुद्धता, सजिलो
अब अहिले संस्कृत एकदम गाह्रो, हामीलाई चाइनिज भाषा पनि गाह्रो छ नि नपढ्दा, अङ्ग्रेजी पनि गाह्रो छ नि, छैन र?
छ।
जब अभ्यासमा युज टु हुँदैन अहिलेको भाषाले भन्दा भएन भनेदेखि त त्यो त गाह्रो हुन्छ नि। अहिले पाश्चात्य जगतका धेरै विद्वानहरू आयुर्वेदमा, ज्योतिषमा, योगामा लागिराखेको कुरा त वर्णन गर्नु पर्दैन,
र पश्चिम जगत त्यसैको पछाडि लागिरहेछ।
दौडिराखेको छ। हाम्रो समस्या के भयो भनेदेखि, हाम्रो विज्ञान चाहिँ के भयो भन्नु होला भनेदेखि अध्ययन नगरिकन अधिकांश वृद्धकाल आएपछि जब छोराछोरीले टेर्दैनन्, सडकमा बसेर ज्योतिष गरिदिने। सडकमा बसेर गर्दा पनि हुन्छ, तर ज्ञान लिएर गर्नुपर्छ, पढेर गर्नुपर्छ। जब घरबाट बहिष्कृत भयो जीवनयापनका लागि कर्मकाण्ड गरिदिने। जब घरबाट भाँडो बनाइदिए।
ठगी खाने भाँडो बनाइदिने।
एउटा विज्ञानलाई आकाशीय खगोलीय विज्ञानदेखि हामी भित्र रहेको सम्पूर्ण कुराहरू जहाँ अध्ययन गर्न पाइन्छ त्यो विज्ञानलाई आज सडकमा लिएर आइयो। सडकमा ल्याउनु त थिएन, ज्ञानसहित ल्याइदिएको भए हुन्थ्यो।
ठिक छ, मैले तपाईँलाई यसको महत्त्वको विषयमा अगाडि पनि भने, पूर्वीय दर्शन, पूर्वीय शिक्षाको महत्त्व कति छ भन्ने कुरा त अब बिस्तारै विश्व जगतले बुझ्दैछ र पश्चिमाहरू हाम्रो शिक्षा, हाम्रो दर्शनलाई अध्ययन गर्न लागिरहेका छन्।
हजुर, बुझ्दैछ। हो
हाम्रा यस अगाडिका बडो खुङखार विश्वविद्यालय तक्षशिला अनि नालन्दा विश्वविद्यालयहरूको चर्चा त अब सुरु हुन थालेको छ।
हो हो हो,
अहिलेका हार्वर्ड विश्वविद्यालयहरूभन्दा पनि उनीहरू शक्तिशाली थिए, सबै क्षेत्रको विषयको पढाइ हुन्थ्यो, तर त्यस्ताहरू नष्ट गरियो।
हजुर
अब मैले भन्न खोजेको चाहेको कुरा के हो भने त्यो दर्शनलाई फेरि पुनरुत्थान गर्न, प्रादुर्भाव गराउनका लागि हामीले के गर्न सक्छौँ?
हजुर
हाम्रो शिक्षा प्रणालीमा केही सुधार गर्न सक्छौँ?
हजुर।
तपाईँको अनुसन्धानले के देखाएको छ? के गर्न अहिले सकिएला जस्तो छ?
सबैभन्दा ठुलो कुरो त नेपालमा संस्कृत विश्वविद्यालय छ, त्यहाँ आदरणीय गुरुहरू हुनुहुन्छ। मलाई बडा विडम्बना लाग्छ, यदि घरमा बुवाले आमाले अङ्ग्रेजी पढ्यो भनेदेखि कम इन गो यस्ता शब्द प्रयोग गर्छ। कमसेकम गुरुहरूले आफ्ना छोराछोरीले संस्कृत पढाउने कि नपढाउने, एउटा त्यो। अर्को कुरा चाहिँ हामीले यो एउटा वर्गको शिक्षा बनायौँ। मेरा परम आदरणीय गुरु डाक्टर स्वामी प्रपन्नाचार्यले संस्कृतमा PhD गर्नुभयो, वेदमा, त्यो माथि पनि वेदान्तमा मुख्यतः। भनेपछि एउटा वर्गको होइन, सबै वर्गको यो भूभागको उत्पत्तिदेखि नै अथवा आदिमकालदेखि नै संस्कृत छ र यो चाहिँ यो हाम्रो जीवनमा हाम्रो संस्कृति जोगाउनु छ, इतिहास जोगाउनु छ र सबै हामी एकाकार भएर बस्नु छ भने सबभन्दा पहिला यसलाई चाहिँ सबैको विद्या बनाउनतिर हामी सबै लाग्नुपर्छ संस्कृतलाई।
संस्कृतलाई
र यसमा भएको विज्ञान र यस विज्ञानलाई हाम्रो जीवनमा कसरी जोड्न सकिन्छ त्यसलाई जोडेर देखाउनुपर्छ,
अहिलेको वर्तमान अवस्थासँग जुधाउनु पर्यो त्यसलाई है।
जुधाउन पर्छ।
यो यस कारणले पनि वैज्ञानिक छ भनेर चिनाउन र बुझाउन सक्नु पर्यो।
हजुर, सक्नु पर्यो। अर्को कुरो चाहिँ संस्कृत कक्षा 6 सम्म पढेर हुँदैन, संस्कृत कक्षा 10 सम्म मात्रै पढाएर हुँदैन। त्यसलाई त एउटा लेभलसम्म, जसरी नेपालीले अनिवार्य गरेका छ, केही लेभलसम्म अङ्ग्रेजी अनिवार्य गरेका छ, त्यो विज्ञानसम्म त हामीसँग जोडिएको विद्यालय किन अनिवार्य गराएन? त्यसलाई त अनिवार्य गराउनु पर्ने छ, पर्नुपर्ने थियो, तर हामी त्यहाँ चुकिराखेका छौँ। यसलाई यसरी जोड्नका लागि के हुन, अहिले पाश्चात्य जगतले चाहिँ अङ्ग्रेजीलाई यत्रो बढावा दिएको, संस्कृतलाई यत्रो बढावा दिएको बेलामा हामी चाहिँ निदाएर बसेको अवस्था छ, गर्दैछन्।
उनीहरूले त अनुसन्धान गर्दैछन् है, हजारौं वर्ष अगाडिका कुराहरूलाई खोज नीति गरिरहेका छन्, तर हामी चाहिँ मस्त निद्रामा छौँ।
हजुर हजुर, हो,
हाम्रो आफ्नो सम्पत्ति कति छ हामीलाई थाहा छैन। यो दुरावस्था, दर्दनाक अवस्था छ।
थाहा छैन, हो हो हो,
त्यस कारणले गर्दाखेरि पनि तपाईँको बुझाइ चाहिँ अब के भयो भने हामीले जसरी त्याग्यौँ नि हाम्रो शिक्षालाई, तर अब बिस्तारै उठान गर्नुपर्छ र अहिलेको वर्तमान अवस्थासँग चाहिँ म्याच गराउनुपर्छ है फेरि, होइन?
हजुर, हो, हजुर, पर्छ, हो हो,
अहिलेको पुरानो संस्कृतिले जे भन्छ, पुरानो राम राज्य अथवा एबिसी पात्रहरू जस्तै गरेर अहिलेको समाज चलाउने होइन, अहिलेको समाजको गति त जान दिनु पर्यो, तर त्योसँग म्याच गराउँदै उसलाई पनि परिचित गराउनु पर्यो, होइन?
हजुर हजुर, हो, हजुर,
र जीवन दर्शन ऊबाट अगाडि बढाउन प्रेरित गर्नु पर्यो।
प्रविधिसँग गर्नु पर्यो र यसलाई आधुनिक प्रविधिसँग पनि जोड्न जान्नु पर्यो।
हो, डेफिनेटली,
हामीले प्रविधिमा जोडेनौँ भनेदेखि यो विद्या लोप हुन्छ। जसरी हेर्नुहोस्, ज्योतिष अहिले प्रविधिमा जोडिएको छ नि, आयुर्वेद जोडिएको छ, योगा जोडिएको छ।
एकदम।
यसरी नै हाम्रा सम्पूर्ण बहुआयामिक पक्षहरू जे छन् त्यसलाई हामीले जोड्न सक्यौँ भनेदेखि अवश्य पनि यसको श्रीवृद्धिमा समय लाग्दैन।
अब अहिले पछिल्लो पटक एउटा नैतिक शिक्षा भन्ने हामी पहिला बडो पढ्थ्यौँ, अनेक क्लासहरूमा नैतिक शिक्षा भन्ने विषय राखिन्थ्यो।
हजुर
त्यो अहिले पनि यद्यपि विभिन्न नामहरूबाट राखिएको छ। त्यो नैतिक शिक्षाको रास भएको हो, त्यो खालको पढाइको पनि अभाव भएको हो, तपाईँलाई त्यस्तो लाग्छ?
मलाई बडा दुःख लाग्छ जब पुराण पढ्छु, जब इतिहास फर्केर हेर्छु। हिरण्यकशिपुले तपस्या गर्न जाने बेलामा आफ्नो श्रीमती नारायणको आश्रममा छोडिदियो। भगवान रामले आफ्नो श्रीमती सीतालाई त्याग्दा सीताको शरण भएर बस्ने स्थल वाल्मीकिको आश्रम भयो। गुरु भनेको त्यो हो, नैतिकता भनेको त्यो हो। हामीले त्यो कुरा सिक्नुपर्ने होइन। अहिले हेर्नुहोस् त गुरु र चेला र चेलीहरू बीचको सम्बन्ध कहिले सुन्न हुने नहुने, कहिल्यै सुन्न नपर्ने कुराहरू सुन्न परिराखेको छ। यसका दुईटा कारण, एउटा घरमा पनि संस्कारको विकास गराउन जरुरी छ, अर्को शिक्षामा पनि संस्कार विकास गराउन जरुरी छ। अहिले पनि इन्डियाको त अधिकांश ठाउँमा मैले देखेको छु, म गुरुसँग जाँदाखेरिमा त्यहाँ साधु सन्त र विद्वान गयो भने छोरा बुहारी नाति नातिना सबैलाई बोलाएर आशीर्वाद लिग, टाउकामा हात राखिदिनुहोस् गुरुजी भन्ने चलन छ। हाम्रो नेपालमा त बच्चा रह्यो भने जोगी बोलाइदिउँ भनेर सानैदेखि तर्साउने बानी छ। अनि हामीमा संस्कारको डराउने बानी छ।
डराउन दिने हो। र फेरि हाम्रा सबैलाई त नभनौँ, तर जो जोगी र योगीहरू भन्नुहुन्छ नि, उहाँहरू पनि त फेरि केही हदसम्म पाखण्डीपन देखाउँदै हिँडेका एक्जाम्पलहरू पनि त भयो नि।
हजुर हजुर हो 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 हजुर हजुर
त्यसले गर्दा पनि त उहाँहरूको त्यो छाप जुन पर्नुपर्ने थियो त्यो बिग्रिन आयो नि त।
हजुर। मैले जोड्न खोजेकै त्यही वाल्मीकि नारदको जुन परम्परा थियो, हेर्नु त सीतालाई प्रश्नमा उठाइएन नि चरित्रको, हिरण्यकशिपुले पनि प्रश्न उठाएन नि, आफ्नो श्रीमतीलाई नारदको आश्रममा छोडिदियो, तपस्या गर्न गयो। त्यो नैतिकता गुरुमा पनि हुनुपर्छ, आश्रममा पनि हुनुपर्छ। होइन नि गुरु भन्ने किन त? गुरु भनेको त घर परिवार साराबाट विहीन भइसकेपछि शरण पर्ने एउटा स्थल हो, आशीर्वाद लिने ठाउँ हो, मार्ग निर्देशन गर्ने ठाउँ हो। त्यही भएर त राजा महाराजा ठुला राजनीतिज्ञहरू पनि जब आफ्नो शासन सत्ता सिद्धिन्थ्यो
ठिक छ। अब तपाईँले भनिरहँदाखेरि गुरुवर्ग जो छ ऊ चाहिँ नैतिकवान बन्नु पर्यो।
पर्यो
पहिला जसरी गुरुहरूको एउटा नैतिकता थियो, त्यो खालको आचरण थियो र सबैको विश्वासको केन्द्र थियो गुरुवर्ग, त्यसै गरेर अहिले गुरुवर्ग सुध्रिनुपर्छ भनिरहँदाखेरि अर्को पाटो पनि हुन्छ कि तपाईँले भर्खरै जोड्नु भएको थियो, थोरै परिवारको कुरा जोड्नु भएको थियो।
थियो। हो हजुर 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 हजुर
एउटा परिवार पनि त्यो खालको सुसंस्कृत हुनुपर्छ।
हुनपर्छ।
प्यारेन्ट्स र प्रिन्सिपल भन्ने अहिले चलेको छ, अझ बढी नेपालमा भन्दा पनि इन्डियामा बढी चल्छ यो।
हो हो हजुर।
प्यारेन्ट्स जसरी सिकाउँछ र प्रिन्सिपलले अथवा स्कुलले पनि त्यसै गरेर सिकाउनुपर्छ एउटा राम्रो मान्छे प्रोडक्ट गर्नको लागि भन्ने छ। त्यो बाहेक स्वयं विद्यार्थीले पनि त सिक्नुपर्ने होला नि त।
त्यसको बीजारोपण त आखिरी स्कुल र परिवारमा त हुने हो।
गुड।
त्यहाँ नै सुध्रिएन भने मूलमा चाहिँ भाङ परेको छ, तलतिर आएर शुद्धिकरण गरेर भएन नि। मूलमा जुन भाङ परेको हो त्यसैलाई नै शुद्धिकरण गर्नतिर लाग्नु पर्यो नि।
अब त्यसो भए तपाईँ नेपालको कन्टेक्स्टमा आउनुहोस् त, हामीले परिवारभित्र कस्तो शिक्षा दिन जरुरी छ?
हजुर
अहिले साह्रै विकृत हुन थालेको समाज, नयाँ नयाँ टेक्नोलोजी आधुनिकीकरणले गर्दाखेरि पनि मान्छे बडो व्यक्ति केन्द्रित भएको छ, होइन, आफू केन्द्रित भएको छ।
हजुर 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 हजुर
यो समाज सबैको हो र यो समाजमा एउटा व्यक्तिले योगदान दिएन भने समाज बन्दैन भन्ने जस्ता कुराहरू सिकाएर एउटा राम्रो समाज बनाउनको लागि परिवार र स्कुलले अहिले के गर्न जरुरी छ?
हजुर। सबैभन्दा पहिला त बच्चालाई प्रविधि पनि दिनुपर्छ र कस्तो प्रविधि प्रयोग गर्दैछ छड्के चेक पनि गर्नुपर्छ।
ओके,
छोरीको मोबाइल बाबाले हेर्न पाउनुपर्छ, छोरीले कहाँ कहाँ च्याट गर्छिन् त्यो बाबाले हेर्न पाउनुपर्छ र बाबाले छोरीलाई मोबाइल पनि दिनुपर्छ र बाबाले आफ्नो आचरण पनि त पहिले सुधार्न पर्यो र त्यही त उसको छोराछोरीले सिक्ने हो। पहिले त अभिभावक शुद्धिकरण हुनु पर्यो, त्यो पछि बच्चालाई स्वतन्त्रता पनि दिने, साथसाथै त्यो स्वतन्त्रताको मिसयुज पो उसले गर्यो कि भनेर त्यसको पनि
अब तपाईँले फर इक्जाम्पलको लिनुभयो, व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हुन्छ, तर सिकाउनु पर्यो खासमा त राम्रो र नराम्रो कुरा सिकाउनु पर्यो।
हजुर हो हजुर
एक्सनमा जानुभन्दा पनि यो राम्रो हो, यो नराम्रो हो भन्ने कुराहरू जुन पहिला सिकाइन्थ्यो नि, यो गर्नुपर्छ बाबु, यो गर्नुपर्छ छोरी, होइन, यो गर्नुपर्छ बच्चा बच्चीहरू भन्ने जुन संस्कार थियो नि, अहिले चाहिँ कम कम हुन गयो कि भन्ने कुरा पनि देखिएको छ।
हजुर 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 हजुर
अब जाउँ तपाईँतिर, अब कार्यक्रमको अन्त्यतिर आयौँ हामी। तपाईँले धर्मभित्रको विज्ञान के स्वर छ भन्ने लेख्नु भएको छ नि, अब यो दुईटै किताबको बारेमा व्याख्या गरौँ भन्ने समय नपुग्ने होला होइन।
हजुर हजुर हजुर
तपाईँको धर्मभित्रको विज्ञानको किताब कसरी लेख्नुभयो यसको बारेमा थोरै बताइदिनुहोस् न। धर्मभित्र पनि विज्ञान छ भन्नुभएको छ, हुन त तपाईँले अघि पनि रेफरेन्सहरू दिइरहनु भएको छ, विज्ञान जोडिरहेको छ भनेर।
विज्ञान छ। हजुर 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 हो हजुर हजुर।
यसको सार तत्त्व के, किताबको खास बुद्धि कुरा के भनेर?
म कुनै कलेजमा पढाउँथेँ, एउटा थर्ड इयरको एउटा क्लास खाली भयो, म गएर म सोसियोलोजी पढाउँथेँ र मैले भने बाबु नानी हो, आज नयाँ कुरा नगरौँ, सोसाइटीका कुरा गरौँ र विशेष गाईका कुरा गरौँ भनेर गाईको प्रकरण जोडेँ। मैले के भने भनेदेखि गाई भनेको यति महत्त्वपूर्ण, घिउ यस्तो, यसको गोबर यस्तो, गहुँ त्यस्तो, गाई यो भएर महत्त्वपूर्ण भनेको। एकजना विद्यार्थी जुरुक्क उठेर सर हिन्दूहरू त कति बेकुफ रहेछन्, त्यस्तो महत्त्वपूर्ण गाईको मासु अझ कति महत्त्वपूर्ण हुँदो, किन नखाएका, यिनीहरू त पाखण्डी नै रहेछन् सर भने। अनि त्यसपछि उनी अलि अर्कै धर्मका थिए, पहिलेदेखि म चिन्थेँ। मैले उनलाई भने हेर, त्यति बेला कटहर खाने बेला भएको थियो, हेर बाबु कटहर खानुपर्छ, अनार खानुपर्छ, अङ्गुर खानुपर्छ, तर रुख खान हुँदैन। त्यही भएर हिन्दूहरू बहुत बुद्धिमानी हुन्, उनीहरूले रुख खाएनन्।
त्यो भएर उनीहरूलाई धन्यवाद दिनुपर्छ, त्यही भएर गाई नखाएको हो भनेर उत्तर दिएँ। अनि तपाईँले त त्यस पछाडि म एउटा शिवलिङ्ग सम्बन्धी किताब लेख्दै थिएँ, मेरो दिमागमा के आयो भने सबैभन्दा पहिला चाहिँ हामीभित्रको विज्ञान र हामीभित्र रहेको जुन हामीले मान्दै आएको धर्म हो, त्यो धर्मको वास्तविकता हाम्रो जीवनसँग कहाँ जोडिएको छ भनेर देखाएन भने टोपी किन पाल्ने, टीका किन लगाउने, बिहानै किन उठ्ने, हात किन हेर्ने, बुवा आमाको खुट्टैमा किन ढोग्ने, गुरुको किनै खुट्टैमा ढोग्नुपर्छ, यस्ता कुराहरू हामीले हाम्रा बच्चाहरूलाई बुझ्ने भाषामा यदि बताएनौँ भनेदेखि चाहिँ हामीले पुराण लगाएर रटाएर सक्दैनौँ।
हाम्रो संस्कृतिलाई बचाउन सक्दैनौँ, हाम्रो धर्मलाई बचाउन सक्दैनौँ। त्यसकारण तपाईँले यो किताब लेख्नुभयो।
हजुर हो, के ईश्वर छ?
अब अर्को किताब छ, के स्वर छ, के स्वर छ?
हजुर हजुर, यो चाहिँ म कलेज पढ्दै गरेको अवस्थामा लेखेको किताब हो।
मेरो पनि प्रश्न तपाईँलाई यो।
मैले भर्खर डिग्री सकेको थिएँ, त्यति बेला म दौरा सुरुवाल लगाएर कमर्स पढ्न जान्थेँ, अनि पछि सोसियोलोजी पढ्न पनि त्यही लगाएर गएँ। अधिकांश मान्छेले मलाई सोध्ने प्रश्न नै के ईश्वर छ भन्ने थियो।
अब छोटकरीमा
त्यो कारणले गर्दाखेरिमा यदि जहाज हेर्नुहोस्, जहाज कहिले पनि नदेख्ने मान्छेलाई त्यहाँ मान्छेले उडाएको छ आमा भनेर भन्नु भने पत्याउँदैन। कोही न कोही त चाहियो चलाउने कर्ता। त्यो नचलाउने कुनै एक गिलासलाई यतापट्टि सार्नु नि त कोही मान्छे त चाहियो। यो सारा संसार राष्ट्र
समग्रमा अब जाउँ, यो किताबको मूल तत्त्व चाहिँ के? ईश्वर छ नै हो?
हो, ईश्वर छ नै हो, तर तपाईँले कुन लेभलबाट बुझ्नुहुन्छ, कसरी बुझ्नुहुन्छ मात्रै फरकको कुरा हो। ईश्वर नहुने भने संसारै चल्दैन, केही हुँदैन।
हस् हस्, धन्यवाद। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि आज अक्षर पूजाको दिनमा, शब्द पूजाको दिनमा, अन्न पूजाको दिनमा निमन्त्रणा गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। टेलिभिजन, कान्तिपुर टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस्, पुनः धन्यवाद छ यहाँलाई। उहाँ हुनुहुन्थ्यो संस्कृतिविद हरिप्रसाद सोडारी। विशेष गरेर आज हामीले श्री पञ्चमी पर्वको महत्त्व के हो, यसलाई कसरी पूजा गर्न सकिन्छ र विद्यार्थीले सरस्वतीको पूजा गर्न किन आवश्यक छ, यसको धार्मिक र सांस्कृतिक महत्त्व के छ भन्ने विषयमा कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।